आदरणीय दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलमा। दर्शकबिन, फेरि पनि तपाईहरुमाझ नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीहरूलाई साथ दिनुहोला। दर्शकबिन, लाइक गर्नुभएको छैन भने भिडियोलाई एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ कुन कुन देशमा नेपालका हवाई उडानहरू बन्द भए र तपाई यदि नेपालबाट विदेश जाँदै हुनुहुन्छ भने कुन कुन ल्याबको PCR रिपोर्टलाई मात्रै मान्यता दिन्छ, यस विषयवस्तुमा जानकारी गराउनेछौँ। दर्शकबिन, यस लगायतका अन्य विषयवस्तुमा पनि जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिम समय हेरी हामीहरूलाई साथ दिनुहोला। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। सरकारले वैशाख 23 गते राति 12 बजेदेखि लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णयका आधारमा यसबारे सोमबार दिउँसो थप प्रश्न पारेको हो। आइतबार साँझ मन्त्री परिषद बैठक सकिएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले 22 गते रातिदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय भएको सुनाउनु भएको थियो। कान्तिपुरसँग कुरा गर्दै मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेले नेपाली समयअनुसार 23 गते बिहिबार राति 12 बजेदेखि नेपाल आउने र नेपालबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको बताउनु भएको छ। मन्त्रालयको नागरिक उडान महाशाखाको प्रमुख समेत रहेका महासचिव लामिछानेले हाल नेपाल र भारत बीच भएको एयर बबल अवतरण अनुसारको उडानलाई हप्ताको 7 दिनबाट घटाएर 2 दिनमा झारिएको बताउनु भएको छ। भारतसँग थप कडाका साथ सातामा 2 दिन उडान गर्ने भएको छ। भारतसँग थप कडाइका साथ सातामा 2 दिन उडान हुने भएको छ। सहसचिव लामिछानेले भने अरू देशका लागि हुने उडान भने वैशाख मसान्तसम्मलाई बन्द गर्ने निर्णय मन्त्री परिषद बैठकमा भएको जानकारी गराउनु भएको छ। अहिले हाल देखिएको कोरोना महामारीको चेन ब्रेक गर्नुपर्ने भएकोले अन्तर्राष्ट्रिय उडान धेरै लामो समय बन्द नहुने पनि बताउनु भएको छ। यो धेरै लामो समय जाँदैनन्, त्यसैले तत्काललाई भारत बाहेकका सबै मुलुकमा भइरहेका उडान तत्काल बन्द गर्ने निर्णय भएको हो। अब अहिले यस्तो उद्धार तथा चार्टर उडान पनि हुने छैनन्, उनले भने। त्यस्तै आन्तरिक उडान सोमबार रातिदेखि बन्द हुने भएका छन्। आन्तरिक रुटमा भने आपतकालीन उद्धार तथा हेलिकप्टर चार्टरलाई भने परिस्थिति अनुसार अनुमति दिन सकिने मन्त्रालयले जनाएको छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुले पनि जानकारी गराउन चाहे। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालको ल्याबमा गरिएको PCR परीक्षण रिपोर्टलाई विदेश जाने परियोजनाका लागि सरकारले मान्यता दिने भएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका आधारमा आइतबार स्वास्थ्य मन्त्रालयमा बसेको आइसिएस बैठकले न्यूनतम 100 बेड क्षमता भएका अस्पतालको PCR ल्याबलाई विदेश जाने परियोजनाको परीक्षण मान्यता दिने निर्णय गरेसँगै नोबेलले पनि यसको मान्यता पाएको हो। बैठकको निर्णयपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले विदेश जाने परियोजनाका लागि गरिने PCR परीक्षणको मान्यता प्रदान गरेको भन्दै नोबेललाई पत्र पठाएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले पठाएको पत्रमा विदेश जानेको PCR परीक्षण भने व्यवस्था मिलाउन भएको छ। अब विदेश जानेले नोबेलमा PCR परीक्षण गराउन सक्ने अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले जानकारी दिनुभएको छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुले पनि जानकारी गराउन चाहे। कोरोनाको संक्रमण दर पहिलाको लहरको उच्च बिन्दुभन्दा बढी देखिएपछि कोरोना नियन्त्रण गर्न बनेको उच्च स्तरीय समन्वय समिति सीसीएमसीसीले आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका उडान बन्द गर्न सिफारिस गरेको छ। केही दिन अगाडि सरकारले नेपाल भएर तेस्रो मुलुक जान प्रतिबन्ध लगाएको थियो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गर्ने कुनै निर्णय नलिए पनि नेपालसँग हवाई सेवा हुने देशले भने धमाधम उडान बन्द गर्न थालेका छन्। नेपाल नागरिक उडान प्राधिकरणले नेपालमा कोरोना बढेको भन्दै नेपालसँग हवाई सेवा भएका देशले आफै उडान बन्द गर्न थालेको जनाएको छ। हङकङ र जापानले नेपालसँगको उडान बन्द गरिसकेका छन्। साउदी अरब पनि नेपालमा उडान बन्द गर्ने प्रक्रियामा रहेको छ। हाल नेपालबाट मलेसिया, कतार, दुबई, भारत, टर्की लगायत देशमा मात्रै उडान बन्द भइसकेको छ। हाल नेपालबाट मलेसिया, कतार, दुबई, भारत, टर्की लगायत देशमा मात्रै उडान।
भइरहेको छ। भारतमा उडान गर्न संसारबाट रोका लगाउँदा नेपाल र भारतबाट दुईतर्फी एक उडान सेवा सञ्चालन भइरहेको छ। भारतीयहरू नेपाल हुँदै साउदी अरब उडान गरिरहेका थिए। त्यसमा नेपालले गत सातादेखि नै कडाई गरेको छ। हाल आन्तरिकतर्फ दैनिक 70 र अन्तर्राष्ट्रियतर्फ 20वटा मात्रै उडान र अवतरण भएका छन्। सामान्य अवस्थामा आन्तरिकतर्फ दैनिक 90 र अन्तर्राष्ट्रियतर्फ 300 भन्दा बढी उडान र अवतरण हुने गरेको थियो। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुले पनि जानकारी गराउन चाहे। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि अति प्रभावित 42 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लागू गरिएको छ। तीमध्ये 31 जिल्लामा पूर्ण तथा 11 जिल्लामा निश्चित क्षेत्रमा निषेधाज्ञा लगाइएको हो। काठमाडौँ उपत्यकामा गएको 16 गतेदेखि निषेधाज्ञा छ भने अरू 28 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू गरिएको छ। गृह मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, सुर्खेत, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, बर्दिया र रूपन्देहीमा जिल्लाभर निषेधाज्ञा गरिएको छ। यसअघि ठाउँ विशेषमा निषेधाज्ञा गरिएको बर्दियामा आजदेखि आउँदो 31 गतेसम्म पूर्ण रूपमा निषेधाज्ञा लागू गरिएको हो। बझाङ र बैतडीमा आज बिहानदेखि निषेधाज्ञा लागू गरिएको छ भने अर्घाखाँचीमा आज रातिदेखि निषेधाज्ञा लागू गरिने भएको छ। त्यस्तै सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा लागू गरिएको छ। कास्कीमा निषेधाज्ञा भए पनि जोर बिजोर प्रणाली छुट्याएर सवारी साधनहरू चलाइएको छ। कपिलवस्तु, धादिङ, नुवाकोट र धनुषामा भोलि बिहानदेखि तथा दैलेखमा भोलि रातिदेखि निषेधाज्ञा लागू हुने गृह मन्त्रालयको भनाइरहेको छ। बागलुङ, दार्चुला, मोरङ, काभ्रे, गोर्खा, बाजुरा, मकवानपुर, कालीकोट, स्याङ्जा, रामेछाप र ताप्लेजुङमा ठाउँ तोकेर आंशिक निषेधाज्ञा जारी गरिएको छ। सरकारले कोरोना संक्रमणको संख्या काठमाडौँ उपत्यकामा तथा तराईमा 500 र पहाडी जिल्लामा 200 पुगे निषेधाज्ञाको निर्णय गर्ने अधिकार सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। हस्त दर्शकबिन, फेरि पनि तपाईँहरूमा नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि अर्घाखाँची मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। नयाँ र ताजा अपडेट 24 घण्टा पाउनको लागि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।